म टाढो बसेँ।
ओइ ओइ।
ए, छिर्यो। धन्न खुट्टा भाँचियो।
बिस्तारै बिस्तारै बिस्तारै।
भारी मेरो।
ओइ तेरिका।
धन्न खुट्टै भाँचिएको नि मेरो त।
के भयो? आम्मामामा। ल अगाडि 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 अगाडि। दिपेश पनि बिचरा मैनी। आम्मामामामा। देखियो अहिले के भनेर गफ हानेको थियो?
एक ट्र्याक्टर बोकिदिन्थ्यो क्या, हल्का भएर मात्रै मैले।
माथि आएन नि, उपर हो, उपर। यो पल्लोमा। दिपेश गर्दैन।
अब यस्तो होइन?
यो म।
जति जति पनि पसन्द भयो।
मौ बाहेक अरू चाहिँ, मौ चाहिँ एकैचोटि पकाउनु पर्छ।
हो, त्यस्तै देखेको थिएँ।
1940लाई ठुलो योगदान छ होला भन्ने यसो आशा थियो क्या मेरो चाहिँ।
तपाईँहरूको जमाना
अलिक खतरा खतरा कुरा, अलिक खतरा कडा कुरा।
तपाईँको जमाना के हुन्थ्यो, कस्तो हुन्थ्यो? बन्दुक लिएर आउँथ्यो होला, तपाईँहरू कसरी
यताउता भित्र त राखेन, हिजो यहीँ हिँडाउँदै थियो।
के अरे, ऊ त मैंने
ला, त्यस्तो म सुन्दिनँ, मैले सुनेको तपाईँलाई थाहा छ?
एकछिन गाइदिनु त, कुन ऱ्याप हो?
देउरालीमा बतास चल्यो।
त्यहाँबाट अगाडि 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 ऱ्याप।
यो माया म।
सो हे गाइस है, welcome back to my new day new vlog and I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ हामीहरूको यात्रा फिदिमदेखि घरसम्मको यात्रा हो। अब यहाँ दुईजना भाइहरूलाई, साइम पनि आइपुगिसक्यो है हामीलाई लिनको लागि। यो भ्लग हेरेर मम्मीले केही भन्नुहुन्न, ढुक्क हुँदा हुन्छ। म छु त, म अघि बिहान घर झरेको थिएँ नि त, अनि भाइसँग घर फेरि सामान छुट्यो, अनि त्यो हुँदाखेरि चाहिँ अब हामीले दुइटै गाडी लिएर आउनुपर्ने भयो। सो त्यही भएर हामी दुईजना अहिले आएको छौँ र अब हामी घरतिर निस्किन्छौँ। केटाहरूलाई आज बहुत कामहरू लाउनु पर्ने छ घरमा। अब बजारको अलिअलि कामहरू सक्दै सक्दै हामीहरू घरतर्फ लाग्छौँ। घामले एकदमै धेरै चर्किरहेको छ। अब के काम हो भन्ने कुराहरू भरे तपाईँले देखिहाल्न सक्नुहुन्छ होइन। ल अहिलेको लागि भने चाहिँ अब हामी छिटो मिठो हिँड्नुपर्ने हुन्छ। सो एकदम लेट भइसकेको छ, अहिले 12 बजिसक्यो यार, खेतालाको टाइमै गइसकिसक्यो। हो कि दिपेश?
हजुर।
हो नि, अनि यहाँ दिपेशले अघि भर्खर फेरि 3200को ज्याकेट लिएको छ, यहाँनिर बब्बाल छ।
भर्खर स्टार्ट।
कतिखेर सो गर्छ साथीले त्यो के भनेको छैन मलाई। ल ओके, लास्टसम्म हेर्दै गर्नु होला है। किन बाटो छेकेको भाइ? यहाँ बस यता।
आइफोन भएपछि फोटो सोटो पनि हान्नु पर्दैन नि, अन्त देखायो। यो लाउनु तपाईँ।
ल अब हामी एकचोटि त्यही लगाइदिन न।
गर्मी हुन्छ क्या।
हामी यसो सलेरी गरेर यसो थम्ने समने खिच्नेछौँ, हामी हिँड्दै गरेको है भनेर।
फोटो?
ल।
अन्त फोटो खिचेकै।
साहेबको गेटअप त पुरै फोटो खिच्नको लागि भनेर आएको छ। अब केटाको भरे खिचिदिउँ ल भिडियो सिडियो। ल यहाँ बस। हामी अब यता लागौँ ल। केटाहरू कहाँ पुगिसक्यो?
यहाँदेखि हामी बिजुली अफिस जाने।
केटाहरू त उडिसकेको छ, पर पुगिसकेको छ।
बिस्तारै उपर गाडी छ।
केटाहरू निस्क्यो, अब कहाँ भेटिने हो? हामी यहाँ सब्जी लिनुको लागि काँक्राहरू के के लिनु भन्नुभएको थियो नि, त्यो भएर हामी त्यो लिनको लागि यहाँ भइरहेछौँ। नबोली बस्यो त सोधेको कुन हुन्छ। एकदमै घाम चाहिँ लास्टै घाम लागिरहेछ यार।
हामी चाहिँ यहाँ चाहिँ ब्रेड फ्याक्ट्री हो, त्यही भएर हामी चाहिँ यहाँ डोनट किन्नु आएको। एक रिम्रो खोइ मान्छेहरू हुन्न। एउटा कि दुईटा बोकिराख्नु
दुईवटा पुग्छ।
नि, कति धेरै हुन्छ?
डोनटहरू दिन्छ।
कसरी गोटा हो?
त्यो एउटा लाँदा 30 पर्छ, दुइटा लाँदा
25 25।
दुईवटा लाँदा
50।
कसको दुईवटा?
50को दुईटा। यो क्रिम भएको हो कि यो एउटा लाँदा 30, यो पनि जोडी लाँदा।
सयको त्यो दुईवटा दिने, यो दुईवटा दिने।
किन यो चाहिँ?
यो सादा हो, यो क्रिम भएको हो।
होइन, यता सोधेको।
ए।
किन
क्रिम भएकै लाने, सयको लाने
यो चाहिँ 30 रुपियाँ आन्टी?
होइन, जोडी लाँदा 50मा दिएको यो पनि।
ए हुन्छ, बाउले खानुहुन्छ।
हुन्छ, दुईवटा दिनु, प्याक गरिदिनु त। हामी अहिले आलगरीमा छौँ। के किनेको र तिमीले? यस्तो खान्छ हो मेरो बुढीले, नखानु भनेको सुन्दैन। ल अब हामी लाग्छौँ
कस्तो त सुतेर होला, कस्तो पिरो अमिलो खानु मन लाग्छ।
जाउँ गाउँ। ल अब हाम्रो यहाँ सल्लाहघारीमा थोरै फोटो खिच्ने भनेर यहाँ हिरो भएर आएको रहेछ यहाँनिर। अनि फोटो मात्रै खिचिदिएको, केटीले फोटो खिचेर अझै सकेको छैन। ल अब हामी जानुपर्ने हुन्छ है, घरमा पुगेर काम धेरै बाँकी छ। अब खेतालाहरू यतै नै हो, 1 पिस 2 पिस, त्यो एउटालाई यता खानुको सुर छ। बुझ्यो, जङ्गल पनि के साह्रो यार, उडास लाग्दो भएको। पहिला पहिला त हरियाली हुन्थ्यो त यतातिर त।
म त ओर्लिन्छु है ल, मेरो चप्पल भिज्छ। नभिजाउने हो नि त।
ननिकन बस्छ न हामी।
अनि चप्पल भिज्छ,
चालेर बस्छ।
भिजोस्। आमा ल।
ढुवाउन तातो हुन्छ।
ए
ल अहिले चाहिँ हामीहरू अब अघि घर आइपुगिसकेर अनि
मकै छरुको लागि
रेडी भन्नु पर्दैन।
गफसप पनि भइसक्यो, कपडा सपडा चेन्ज गरेर केटाहरू सब फर्ममा आइसक्यो। यता पापा पनि, पुष्पा त्यता छैन होला।
ठिकै नेपाली पुष्पा भनौँ न।
दिवेश कहाँ सुतेको खेताला? साबिक उठ्दा बाउ। ल आमामामा केटाहरू सब। ल अब हामी जाँदैछौँ।
ऊ चाहिँ घर धनी।
म घर धनी, यहाँ ओनर ठेकदार।
घर नि ठेकेदार हो, ठेकदार ठेकदार।
ल हे मम्मीको त भ्लगमा आउनु बित्तिकै कपालहरू चिलाउन थाल्छ।
हो त जुम्रा परेर छोराले बोलेको सुन्दा नै म त कस्तो।
त्यो नि हुन्छ। उसले त्यहाँ अघि आएर धन्दा सन्दा अब पारी, अब मकै गोडाइ अब पारी हो कि आज दुई ठाउँ नै फिनिस हानिदिएर भोलि घुम्न चल्दिउँ भनेर सोचिरहेको छु होइन। भोलि अब सायद हामी बिहानै जान्छौँ होला घुम्नको लागि।
यहाँको अलिकति यहाँकोमा मन
केटाहरूले पनि मन गरिरहेछ। साबी आज घर नजाने होइन? आज माथि नजाउँ ल, लुम्फाङ बस्थ्यौँ, बेलुका क्याम्पिङ बस्नुपर्छ
रमडामा जाने काम छ मेरो।
के?
है, फाल्टै काम
ए त कसलाई हेर्न जाने भन् त? भन् त कसलाई हेर्न जाने भन् त, नडानी भन् त, मलाई थाहा भइसक्यो त।
फर्कुनन्द छ
भोलि बिहानै हामी उता जानुपर्छ यासुक।
जानु चाहिँ पर्ने क्या म पनि आज के गर्नु यस
ल अब हामी बाहिरतिर जान्छौँ।
मल पुर्याएर आउँछ।
नुहाउनुपर्छ।
ल लागौँ ल। बाख्रो ल ए
के गर्ने त्यो बोल्छ भनेर बाख्रा
बोल्छ नि
के के पनि देख्नु पऱ्यो त्यो आँखाले।
मामा हौ, यता हेर्नु न, कहाँबाट आउनुभएको?
घरदेखि आएको रे बाटो बाटो
यसो दुई चारवटा कुरा राख्नु न यसो, के छ अब?
के कुरा राख्नु र, खेतीपातीमा हिँड्ने मान्छे।
गफ दिनु न, खेतीपाती हिँड्नु मामा। अब मकै गोड्नु होला, गोड्ने बेला त भइसक्यो त नि।
मकै गोड्नुपर्छ नि हौ, भयो कि जस्तो छ।
गर्मी बढेको छ होइन? गाउँमा मकै गोडिसक्नुभयो
छैन, सरेकै छैन।
हो?
ल साबिक के छ भाउ? जान दादाको च्यानल यसो के भन्न यार, सानो कुरा राख्न यसो सानो।
बन्दैन हेर्नु यस्तो च्यानल राम्रै छैन, भिडियो भ्लग यस्तो पनि कहीँ भ्लग हुन्छ भनेर म भन्दिनँ, एकदम राम्रो छ। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु।
त्यति नै हो। दिपेश।
सम्पूर्णमा नमस्कार। मेरो नाम तपाईँले मलाई चिन्नै भयो होला, म एकदम प्रख्यात व्यक्ति हो पाँचथरमा, तपाईँले नचिनेको छैन होला। मेरो नाम साइम राई। यो मेरो दाजु होइन, सञ्जय दाईको सानो च्यानल हो, सानोतिनो होइन।
एमएलमा हानाबी एकदम पाँचथरको टपमा खेल्छ मेरो दाजु एकदम।
हो नि त हो। कुखुराको चल्लाहरू के साह्रो बिजोग यार यो सुनेर। नजिकै खिच्दा त मम्मीको सबै आउँदैछ कोठीहरू।
राम्रो छ।
मेरो बुढीको पो बिजोग रहेछ त हौ। घाममा हेरौँ त, आगोमा यस्तो गर्मी छ बाहिर, टिन तातेको छ, केही नभनिकन काम गरेको गरे के गरे गरे बिचरा।
के गर्नु, सघाउनु आउँदैन।
सरी, अब के गर्नु, बुहारी हुनु गाह्रो छ है। उता फेरि बस्दा त आनन्द थियो है होइन? गाउँ आउँदाखेरि अलिकति गाह्रो। त्यसो नगर, आज र भोलि हो, त्यस पछाडि यस्तो हो क्या, हामी पनि छोराछोरी छोरा जन्माइहाल्नुपर्छ, बुहारी ल्याइहाल्छ, आनन्द भइहाल्छ त्यहाँदेखि। त्यो चाउचाउ पकाउनु लागिरहेको छ।
1940लाई ठुलो योगदान छ होला भन्ने यसो आशा थियो क्या मेरो।
तपाईँहरूको जमाना
अलिक खतरा खतरा कुरा, अलिक खतरा कडा कुरा।
तपाईँको जमाना के हुन्थ्यो, कस्तो हुन्थ्यो? बन्दुक लिएर आउँथ्यो होला, तपाईँहरू कसरी
यताउता भित्र त राखेन, हिजो यहीँ हिराउँदै थियो।
त्यसलाई कुन काल भन्छ भन्दा?
अब हेर्दा के छ?
सुरसुरे खेलाउँदा कहाँ सुरसुरेको चयाहरू?
आमा बाउको छुट्टै छ फेरि।
मान्छेहरू भाइनै छ त्यो भने।
आफ्नो आफ्नो तरिकाको, आफ्नो आफ्नो कामको, आफ्नो आफ्नो कुरा छ।
दिवेश गर्दा।
अब यस्तो होइन।
अब ठुलो मान्छे भए पो गाली गर्नु।
यो म
सानो कुरा थियो है। छोरा मान्छे जस्तो लाग्यो।
जति पसन्द भाइ।
मौ बाहेक अरू चाहिँ मौ चाहिँ एकैचोटि पकाउनु पर्छ।
हो, त्यस्तै देखेँ कि त्यो पहेँलो पहेँलो भेट लागेको थियो, हरियो हरियो पहेँलो पहेँलो।
मकै त
एउटा बाँकी थियो।
अब काटी खेले, काटीको काटी पनि काटी सिङ्गाले गर्छ।
गरेको गरेको थियो म आएर।
अब काटी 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 खेले, यस्तो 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 छोरा त यस्तो गरेर हान्ने खेल्ने, यस्तो गरेर हान्ने।
यतिको कहाँ हुन्छ त? 10वटा चाहिन्छ।
यसको पनि खेल्ने नि त। ल लास्टमा लु ऋण भयो न कति मिल्यो खेल न।
यस्तो त हुँदैन, यो छोडेको त कहाँ हुन्छ?
के बुढाबुढी यस्तो ना।
भाइ मेरो टर्न आयो। प्रो
गोटी खेलेको देख्दा त म त माथि त्यो पुणेको छोरा बुहारीको याद आउँछ, उसको बाबुले त्यसो कथा गर्छ।
प्रो म्याक्स आउँछ, प्रो म्याक्स।
छोरा बुहारी त घाँसमा गयो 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 आएन, 12 बजी 1 बजीसम्म भोक लागेको छ, भात खान आउँदैन भनेर, किन आउँदैन भनेर त अमृतै घरदेखि तल हेर्दा तल पोक्टेमा गोटी खेल्दै रहेछ, त्यत्रो घाँस काट्छ।
यसलाई कैसे भन्छ क्या यस्तो यार यार।
जय जमिन भएर फर्च गयो नि यहाँ पट्टि कता।
मौ कहाँ भाइ? यो मौ।
कुन मौ?
अहिले पनि सासु तगडा क्यार हौ।
अरे यार।
भएन भएन।
यसो गरेर रातो किनेको।
ल भोलि फ्रिजमा पानी राख्नुपर्छ अझै।
अब परे छोराले पैसा पठाइदिइहाल्छ कहाँ।
ए गाइस, अब हाम्रो काम सुरु भइसकेको छ। हाम्रो काम भनेको मलबाट स्टार्ट भइसकेको छ। ए यो कसले बनाएको थाहा छ?
मैले।
मेरो भ्लगमा गएर हेरेको हेर्नुहोस् नि।
सोध्नु न भ्युवर्सहरूलाई, मैले बनाएको।
मैले बनाएको यो। हेलो पार्टनर दुईजना आउनु होला।
कमेन्ट डाउन बिलो, यो कसले बनाएको? यो मैले हो, साइम भाइले बनाएको। त यो गद्दारी सञ्जय व्यक्ति त एकदम झुटमा झुट बोल्ने व्यक्ति। तपाईँ भ्लग हेर्नु सक्नुहुन्छ यसको भ्लग।
फुल भ्लग छ मसँग।
फुल भ्लग यहाँ यो युट्युब च्यानलमा चाहिँ गएर वाच गर्नु होला र आएर कमेन्ट गर्नु होला कसले बनाएको भनेर।
आउन। बोरा छान।
मैले त आएर सबै सानो छानिहालेँ अघि, आएर सबै सानो छानिहालेँ।
हँ? के?
चण्डाल हो नि त
त्यहाँ यति सानो पनि बोक्छ, ज्यान अनुसार बोक्नुपर्छ क्या।
व्यक्तिहरू, अलिकति दिमाग हुँदा मात्रै हो।
मैले कस्तो सानो बिजोग गरी लगाएको छु यार, यो कसम भनेको नाम लगाइसक्यो।
ओइ साहेब, डोरी मागेर ल्याइन बाँध्नु,
हेलो टोलीहरू,
मागेर ल्याइन फुटफुटु एउटाले।
दिपेश
यो
फेरि फेरि अहिलेको ऱ्याप फेरि हान्नु है स्टार्टिङदेखि होइन।
हजुर
के अरे ओ त मेने
ला, त्यस्तो म सुन्दिनँ, मैले सुनेको तपाईँलाई थाहा छ।
एकछिन गाइदिनु त, कुन ऱ्याप हो
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।
त्यहाँबाट अगाडिको ऱ्याप।
धन्यवाद,
ल हेर्नु त यत्रो टोली टक्कसँगले भारी बोक्ने हो, भिडियो बनाउन नछोड्ने हो होइन।
जय नेपाल।
आम्मामामा। ल अगाडि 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 अगाडि। दिपेश पनि बिचरा मैनी, दिपेशलाई माथि रोसिका दिइहाल्ने हो।
तपाईँ नि साह्रो छ।
ल सो फाइनली अब हामी लागिसकेको छौँ अहिले। सबैभन्दा सानो साबीको हो कि क्या?
त्यसको पनि सानो।
भारी कम भएर गदालाई बारी कम भएर रुन्छ अरे नि, हो न? यता कसो अरे टाउको सायम।
म त पहिला बोकेको बानी हो, म त के भने।
मेरो पनि झन्डै मुन्टो अररी यार, पानी पर्ला जस्तो भएर वेदर।
पानी गराउनु पर्छ नि, छोरा मान्छेहरूले काम पनि सिक्नुपर्छ।
हो, मलाई त छुनु नि छैन यो मलले त, एक ट्र्याक्टर बोक्नु पर्ला जस्तो छ काँधमा नि।
अब ल नेक्स्ट टर्न।
भिडियो मारिस्
भिडियो मारिस भनेर भन्दैछ क्या, भिडियो मारिस भनेर सोध्दैछ।
एक ट्र्याक्टरै बोकिदिन्छु म।
दिपेश, पहिला हाम्रो यो भलिबल खेल्ने ठाउँ यहाँ, यहाँ भलिबल खेल्ने ठाउँ।
यही हो, मजा आउँथेन त माटोमा उफ्रिनु।
अनि यहाँ थियो लिङ्गेपिङ यहाँ थियो, यहाँ र यहाँ। अनि त्यसको फेदमा उयो राखेको थियो हामीले, माथि रुखको माथि चढ्ने, त्यो बाँसमा चढेर भाले झार्ने।
यहाँ पो
मान्छे यहाँदेखि लाइन उफ छ भने ट्याप्पै हुन्थ्यो मान्छे।
त्यही ठाउँमा
फेरि गेम राख्ने धेरै होइन नि, रणगोपा म अनि चन्द्र दाई थियो क्या, तिनजना मात्रै थियौँ।
कति हजार 15-20
अब यसो माघ 1 गते राखेको थियौँ क्या।
मान्छे भुल्याउने मेलो।
2 वर्ष जस्तो चाहिँ पिङ थापियो, त्यहाँदेखि यता थापिएन होइन साहेब? सकेको जाउँ जाउँ अब।